विश्व राजनीतिमा केही सम्झौताहरू यस्ता हुन्छन् जसले केवल दुई देशको सम्बन्ध मात्रै परिवर्तन गर्दैनन्, बरु पुरै क्षेत्रको शक्ति सन्तुलन नै बदल्न सक्छन्। अमेरिका र साउदी अरेबिया बीच भएको नयाँ आणविक ऊर्जा सहकार्य सम्झौता पनि अहिले त्यस्तै एउटा घटनाका रूपमा हेरिएको छ। बाहिरबाट हेर्दा यो सम्झौता शान्तिपूर्ण आणविक ऊर्जा विकास, बिजुली उत्पादन र आर्थिक सहकार्यसँग जोडिएको देखिन्छ। यसलाई मध्यपूर्वको भविष्यको शक्ति संरचना परिवर्तन गर्ने ठूलो रणनीतिक चालका रूपमा विश्लेषण गरिएको छ। आणविक प्रविधि केवल ऊर्जा उत्पादनको विषय होइन, यससँग जोडिएको छ सुरक्षा, शक्ति प्रभाव र विश्व राजनीतिमा प्रभुत्वको प्रश्न। साउदी अरेबिया जुन संसारकै प्रमुख तेल निर्यातकर्ता देश हो, अब तेल पछिको भविष्यका लागि नयाँ ऊर्जा विकल्प खोजिरहेको छ। अमेरिका जसले मध्यपूर्वमा आफ्नो प्रभाव कायम राख्न चाहन्छ, साउदीसँगको सम्बन्ध अझ बलियो बनाउन खोजिरहेको छ। उता इरान, इजरायल, चीन र रुस जस्ता शक्तिहरूले पनि यो घटनाक्रमलाई आफ्नै रणनीतिक दृष्टिकोणबाट हेरिरहेका छन्, किनकि मध्यपूर्वमा एउटा देशले आणविक क्षमता विकास गर्ने बाटो खोल्यो भने त्यसले अर्को देशलाई पनि त्यही दिशातर्फ अघि बढ्न प्रेरित गर्न सक्छ। अब अमेरिका र साउदी बीचको यो सम्झौताको वास्तविक अर्थ के हो? यसले इरानको रणनीतिमा कस्तो असर पार्छ? इजरायल किन चिन्तित हुन सक्छ? चीन र रुसले यसलाई कसरी हेर्न सक्छन् भन्ने विषयमा चर्चा गरौँ। अमेरिका र साउदी अरेबिया बीचको सम्बन्ध दशकौंदेखि ऊर्जा र सुरक्षामा आधारित रहँदै आएको छ। एक समय थियो जब यो सम्बन्धको मुख्य आधार थियो तेल। साउदीले विश्व बजारलाई ऊर्जा आपूर्ति गर्यो, अमेरिकाले सुरक्षा सहयोग प्रदान गर्यो, तर अहिले विश्व बदलिएको छ। ऊर्जा बजार परिवर्तन हुँदैछ, नवीकरणीय ऊर्जा बढ्दैछ। चीन मध्यपूर्वमा आफ्नो प्रभाव विस्तार गर्दैछ र अमेरिका पनि आफ्नो पुरानो साझेदारसँग सम्बन्धलाई नयाँ आधारमा पुनः निर्माण गर्न चाहन्छ। यही सन्दर्भमा आणविक ऊर्जा सहकार्य सम्झौता आएको हो। साउदीको उद्देश्य स्पष्ट छ, आफ्नो ऊर्जा स्रोत विविध बनाउने, किनकि लामो समयसम्म केवल तेलमा निर्भर रहनु भविष्यका लागि जोखिमपूर्ण हुन सक्छ। आणविक ऊर्जा प्रयोग गरेर साउदीले बिजुली उत्पादन बढाउन सक्छ, औद्योगिक विकास गर्न सक्छ र तेललाई निर्यातका लागि बचाउन सक्छ। तर यही ठाउँबाट सबैभन्दा ठूलो बहस सुरु हुन्छ, आणविक प्रविधि ऊर्जा कि शक्ति। आणविक ऊर्जा प्रविधिको सबैभन्दा संवेदनशील पक्ष हो युरेनियम प्रशोधन अर्थात् युरेनियम एनरिचमेन्ट। सामान्य रूपमा हेर्दा युरेनियमलाई ऊर्जा उत्पादनका लागि प्रयोग गरिन्छ, तर उच्च स्तरमा प्रशोधित युरेनियम आणविक हतियार निर्माणमा पनि प्रयोग हुन सक्छ। यही कारणले विश्वभर आणविक प्रविधिसँग सम्बन्धित सम्झौताहरू निकै संवेदनशील मानिन्छन्। अमेरिकाले अहिलेसम्म धेरै देशहरूसँग नागरिक आणविक सहकार्य गरेको छ, तर कुनै देशलाई आफ्नै भूमिमा युरेनियम प्रशोधन गर्ने क्षमता दिनु निकै ठूलो रणनीतिक निर्णय मानिन्छ, किनकि एउटा देशसँग आणविक इन्धन उत्पादन गर्ने क्षमता भएपछि उसको प्राविधिक क्षमता र रणनीतिक विकल्प बढ्छ। यही कारण आणविक प्रसार अर्थात् न्युक्लियर प्रोलिफेरेसनको बहस सुरु भएको हो। यो सम्झौताको सबैभन्दा ठूलो असर इरानमाथि पर्न सक्छ। इरान र साउदी अरेबिया लामो समयदेखि मध्यपूर्वका दुई प्रमुख प्रतिस्पर्धी शक्ति हुन्। दुवै देश क्षेत्रीय प्रभाव विस्तार गर्न चाहन्छन्। इरानले आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि भएको दावी गर्दै आएको छ, तर अमेरिका र उसका सहयोगी राष्ट्रहरूले इरानको आणविक क्षमतालाई सुरक्षा चुनौतीका रूपमा हेर्दै आएका छन्। अब यदि साउदी अरेबियाले पनि आणविक क्षेत्रमा ठूलो प्रगति गर्यो भने इरानले यसलाई आफ्नो रणनीतिक वातावरण परिवर्तन भएको रूपमा हेर्न सक्छ। यसले क्षेत्रीय प्रतिस्पर्धालाई अझ तीव्र बनाउन सक्छ। मध्यपूर्वमा शक्ति सन्तुलन अब केवल मिसाइल, सेना र तेलले मात्रै निर्धारण गर्ने छैन, प्रविधि, ऊर्जा र आणविक क्षमता पनि यसको महत्त्वपूर्ण हिस्सा बन्न सक्छ। यो सम्झौताले इजरायललाई किन चिन्तित बनाउन सक्छ? अब यसको चर्चा गरौँ। इजरायल मध्यपूर्वको सबैभन्दा शक्तिशाली सैन्य राष्ट्रमध्ये एक हो। यसले आफ्नो सुरक्षा नीति सधैँ क्षेत्रीय शक्ति सन्तुलनसँग जोडेर हेर्दै आएको छ। इजरायलको मुख्य चिन्ता के हो भने यदि मध्यपूर्वका अन्य देशहरूले पनि उन्नत आणविक प्रविधिमा पहुँच पाए भने भविष्यमा सुरक्षा चुनौती थप जटिल बन्न सक्छ। विशेष गरी इरानको आणविक कार्यक्रमलाई लिएर इजरायल लामो समयदेखि कडा धारणा राख्दै आएको छ। तेल अभिभ भन्दा बाहिर अब मध्यपूर्वमा अर्को प्रतिस्पर्धा सुरु भएको छ, प्रविधि र रणनीतिक क्षमताको प्रतिस्पर्धा। साउदी अरेबिया यदि आणविक ऊर्जा क्षेत्रमा ठूलो लगानी गर्छ भने यसले क्षेत्रीय शक्ति सन्तुलनमा परिवर्तन ल्याउन सक्छ। तर अर्कातर्फ आणविक ऊर्जा विकास र आणविक हतियार निर्माण बीच ठूलो अन्तर हुन सक्छ। अन्तर्राष्ट्रिय निगरानी, सुरक्षा मापदण्ड र सम्झौताहरूले कुनै पनि देशलाई हतियार विकासतर्फ जानबाट रोक्ने उद्देश्य राख्छन्।
तर इतिहासले देखाएको छ, प्रविधि र राजनीति मिल्दा जोखिम सधैँ रहन्छ। यो सम्झौतालाई केवल अमेरिका र साउदी बीचको सम्बन्धका रूपमा बुझ्नु अधुरो हुनेछ, किनकि यसको पछाडि ठूलो विश्व शक्ति प्रतिस्पर्धा पनि लुकेको छ। पछिल्ला वर्षहरूमा चीनले मध्यपूर्वमा आफ्नो प्रभाव निकै बढाएको छ। चीन साउदी अरेबियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार मध्ये एक हो। उसले ऊर्जा, पूर्वाधार र प्रविधिको क्षेत्रमा खाडी देशहरूसँग सम्बन्ध विस्तार गरिरहेको छ। अर्कातर्फ रुस पनि मध्यपूर्वमा आफ्नो प्रभाव कायम राख्न चाहन्छ। विशेष गरी ऊर्जा बजारमा रुस र साउदी दुवैको महत्त्वपूर्ण भूमिका छ। यदि अमेरिका साउदीको आणविक क्षेत्रमा प्रमुख साझेदार बन्छ भने यो चीन र रुसका लागि रणनीतिक चुनौती बन्न सक्छ। यसको अर्थ केवल आणविक ऊर्जा होइन, यो प्रभाव, गठबन्धन र विश्व व्यवस्थाको प्रतिस्पर्धा पनि हो। आजको विश्वमा शक्ति केवल सैन्य आधारमा निर्धारण हुँदैन। कसले प्रविधि दिन्छ, कसले लगानी गर्छ, कसले ऊर्जा बजार नियन्त्रण गर्छ, यी सबै कुरा विश्व राजनीतिका हतियार बनेका छन्। अमेरिकाका लागि साउदी अरेबिया केवल तेल उत्पादन गर्ने देश होइन, यो मध्यपूर्वको एउटा रणनीतिक केन्द्र हो। साउदीसँग राम्रो सम्बन्ध राख्नुको अर्थ हो खाडी क्षेत्रमा प्रभाव कायम राख्नु, ऊर्जा बजारमा आफ्नो भूमिका बलियो बनाउनु र चीन तथा रुसको बढ्दो प्रभावलाई सन्तुलन गर्नु। यसै कारण अमेरिका साउदीसँग आर्थिक, सुरक्षा र प्रविधिको क्षेत्रमा सहकार्य विस्तार गर्न चाहन्छ। तर यससँगै एउटा राजनीतिक प्रश्न पनि जोडिएको छ। के अमेरिकाले रणनीतिक हितका लागि सुरक्षा चिन्ता कम प्राथमिकतामा राखिरहेको छ? यही विषयमा अमेरिकी राजनीतिमा पनि बहस भइरहेको छ। समर्थकहरू भन्छन्, यो सम्झौताले अमेरिकालाई विश्वको नागरिक आणविक प्रविधि बजारमा प्रतिस्पर्धात्मक बनाउँछ। आलोचकहरू भन्छन्, संवेदनशील प्रविधि हस्तान्तरण गर्दा भविष्यमा जोखिम बढ्न सक्छ। आणविक हतियार प्रसारको खतरा अन्तर्राष्ट्रिय समुदायको सबैभन्दा ठूलो सुरक्षा चिन्तामध्ये एक हो, किनकि आणविक हतियार एउटा देशको सुरक्षा मात्रै होइन, सम्पूर्ण क्षेत्रको स्थिरतासँग जोडिएको हुन्छ। यदि एउटा देशले आणविक क्षमता बढायो भने प्रतिस्पर्धी अर्को देशले पनि त्यही बाटो रोज्न सक्छ। यसलाई नै सुरक्षा प्रतिस्पर्धाको चक्र भनिन्छ। मध्यपूर्वमा पहिले नै धेरै तनाव छ। इरान इजरायल विवाद, साउदी इरान प्रतिस्पर्धा, अमेरिका र क्षेत्रीय समूह बीचको टकराव, यी सबै बीच आणविक क्षमता थप संवेदनशील विषय बन्न सक्छ। त्यसैले अन्तर्राष्ट्रिय समुदायको मुख्य ध्यान हुनेछ साउदीको आणविक कार्यक्रम कति पारदर्शी हुन्छ, कस्तो निगरानी प्रणाली लागू हुन्छ र सुरक्षा मापदण्ड कति कडा हुन्छ। अब यसको प्रभाव विश्व अर्थतन्त्रमा कसरी पर्न सक्छ? पहिलो कुरा, ऊर्जा बजार। साउदी अरेबिया विश्वकै प्रमुख तेल उत्पादक राष्ट्र हो। यदि साउदीले आणविक ऊर्जाको माध्यमबाट घरेलु ऊर्जा आवश्यकता पूरा गर्न सक्यो भने उसले थप तेल निर्यात गर्न सक्छ। यसले दीर्घकालमा विश्व ऊर्जा बजारमा प्रभाव पार्न सक्छ। दोस्रो कुरा, आणविक प्रविधिको बजार। यदि अमेरिकी कम्पनीहरू साउदीको आणविक परियोजनामा सहभागी हुन्छन् भने यसले अरबौं डलरको आर्थिक अवसर सृजना गर्न सक्छ। तर यदि क्षेत्रीय तनाव बढ्यो भने लगानीकर्ताको विश्वास कमजोर हुन सक्छ। मध्यपूर्वमा अस्थिरता बढ्दा तेलको मूल्य बढ्ने सम्भावना रहन्छ। तेल महँगो हुँदा त्यसको असर यातायात, उद्योग र उपभोक्ता बजारसम्म पुग्छ। अब सबैभन्दा ठूलो प्रश्न चाहिँ यो सम्झौताले मध्यपूर्वमा स्थिरता ल्याउँछ कि नयाँ शक्ति प्रतिस्पर्धाको सुरुवात गर्छ भन्ने हो। यसको उत्तर केवल सम्झौतामा होइन, त्यसको कार्यान्वयनमा निर्भर हुनेछ। यदि यो सम्झौता कडा अन्तर्राष्ट्रिय निगरानी, पारदर्शिता र सुरक्षा मापदण्ड सहित अघि बढ्यो भने यसले ऊर्जा विकासको नयाँ अवसर सृजना गर्न सक्छ। तर यदि आणविक प्रविधि राजनीतिक प्रतिस्पर्धाको साधन बन्यो भने यसले क्षेत्रीय तनाव थप बढाउन सक्छ। मध्यपूर्व अहिले एउटा ऐतिहासिक मोडमा उभिएको छ। तेलबाट बनेको पुरानो शक्ति संरचना अब प्रविधि, आणविक क्षमता र विश्व गठबन्धनको नयाँ प्रतिस्पर्धातर्फ अघि बढिरहेको छ। अमेरिका साउदीसँग सम्बन्ध बलियो बनाउन चाहन्छ। साउदी आफ्नो भविष्यको ऊर्जा सुरक्षा खोजिरहेको छ। इरान आफ्नो क्षेत्रीय प्रभाव जोगाउन चाहन्छ। इजरायल आफ्नो सुरक्षा सुनिश्चित गर्न चाहन्छ। चीन र रुस आफ्नो प्रभाव विस्तार गर्न चाहन्छन् र यही प्रतिस्पर्धाको बीचमा एउटा प्रश्न सबैभन्दा महत्त्वपूर्ण बनेको छ। मध्यपूर्वमा आणविक ऊर्जा विकासले शान्तिको बाटो खोल्छ वा नयाँ शक्ति सङ्घर्षको सुरुवात गर्छ? यसको उत्तर आउने वर्षहरूमा अवश्य पनि देखिनेछ।